हेलो साथीहरू नमस्कार। यो मै बनाउने मदानी मसिन हो। यसलाई लाइनमा हाल्दा यो चलिरहेको छैन। म यसको मेन लिडलाई लाइनमा हालेर हजुरहरूलाई देखाउँदैछु। मैले यसको मेन लिडलाई लाइनमा हालेर यसको स्विच अन गरेँ र अर्को स्विचलाई अन गर्दा बल्ब बलिरहेको छ र यो स्विचलाई अन गर्दा हाम्रो मदानी मसिन चलिरहेको छैन। र यसको मैले स्विचलाई, यो मदानी मसिनको पनि स्विचहरू हुन्छ पछाडि, मैले यसलाई पनि अन अफ गरेर देखाउँदैछु हजुरहरूलाई। र यो चलिरहेको छैन, हल्का यसमा इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ तर पनि यो चलिरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। हजुरहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र हेर्नुहोस्, म अब यसको यो स्क्रुहरू खोल्न गइरहेको छु। यसमा तीनवटा स्क्रु लागेको हुन्छ। यो तीनवटा स्क्रुलाई खोलेपछि हाम्रो यसको जुन कभर छ यो बाहिर निस्किन्छ र यसभित्र हाम्रो यो मदानीको कनेक्सनहरू गरेको हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो भित्र यसको कनेक्सनहरू हुन्छ र म हजुरहरूलाई कनेक्सनहरू देखाउँदैछु। र अब म यसमा के प्रब्लम छ भनेर म हजुरहरूलाई चेक गरेर देखाउँछु। यसको लागि हामीले सिरिज बोर्डले हामी यसलाई चेक गर्नेछौँ। एउटा लिडलाई मैले मेन लिडको वायरमा लगाएँ र अर्को मैले प्लगमा लगाएँ र एउटाको चाहिँ लाइन सही छ र अर्को मेन लिडको प्लगमा लगाउँदा अर्को मेन लिडको वायरमा लगाएर यो लाइन आइरहेको छैन। यसको हाम्रो मेन लिड खराब छ र मैले यसको कनेक्सनलाई डाइरेक्ट भित्र मोटरको कनेक्सनसँग डाइरेक्ट कनेक्ट गर्दा चाहिँ यो चलिरहेको छ। हाम्रो यो मेन लिड खराब छ। हाम्रो यो मेन लिडलाई हामी चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। जुन यो लिड छ यो लिड खराब भएकोले गर्दा यसमा लाइन आइरहेको थिएन र अब म हजुरहरूलाई यसको मेन लिडलाई कसरी चेन्ज गर्न सकिन्छ हजुरहरूलाई म देखाउने छु। र यसको लागि हाम्रो यो दुईटा मेन लिडको दुईटा कनेक्सन हुन्छ, एउटा वान वे स्विचमा र एउटा टु वे स्विचमा। एउटा कनेक्सन टु वे स्विचको बिच पोइन्टमा गएको हुन्छ र अर्को वान वे स्विचको एकापट्टिको पोइन्टमा गएको हुन्छ। र अरू यो दुइटै जुन मेन लिडको वायरहरू छ भित्रको, यो चाहिँ हाम्रो इन्डिकेटरमा पनि लागेको हुन्छ। दुइटै न्युट्रल र फेजमा चाहिँ हाम्रो यो इन्डिकेटरको वायर लागेको हुन्छ। र म हजुरहरूलाई अब यो जुन मेन लिड छ, मेन लिडको वायरलाई चाहिँ हामी कटर प्लासले यसको जुन बाहिरको इन्सुलेट रबर छ यो रबरलाई निकाल्दैछौँ र यसपछि हामी यसको भित्रको जुन तारहरू छ, यो वायरहरू छ, वायरहरूलाई चाहिँ हामी निकाल्नेछौँ। र यसपछि हामी चाहिँ यसको वायरहरूको कनेक्सन गरेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, मैले यसको मेन लिडको भित्रको वायरहरू चाहिँ निकाल्दैछु तर यो धेरै जाम छ। अब हामी यसलाई कटरले यसको बाहिरको इन्सुलेटलाई कटिङ गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको वायरलाई झिक्दैछौँ र हल्का म अझ फेरि अलिकति लामो बनाउँछु यस वायरलाई, हामीलाई कनेक्सन गर्न सजिलो होस् भनेर हल्का म यसलाई लामो बनाउँदैछु वायरलाई। र यो जुन हाम्रो रबरको इन्सुलेट छ बाहिरको, त्यसलाई हामीले कटिङ गरेर फाल्यौँ र अब हामी यसको यो कभरको प्वालबाट छिराउँदैछौँ भित्र र यसलाई हामी भित्रबाट चाहिँ एउटा गाँठो पार्नेछौँ। यो चाहिँ बाहिरबाट तानिएपछि यो वायर भित्रबाट बाहिर नआओस् भनेर यो गाँठो हामीले पार्यौँ। र अब हामी यो वायरलाई जुन हाम्रो न्युट्रल र फेजको वायर छ, यो दुईटा वायरलाई चाहिँ हामी छिल्नेछौँ। र छिलिसकेपछि यो जुन हाम्रो इन्डिकेटरको दुईटा वायर छ, यो इन्डिकेटरको दुईटा वायरलाई पनि हामीले एक एक गरेर न्युट्रल र फेजमा दुईटैमा कनेक्सन गर्नुपर्ने हुन्छ।
यसरी चाहिँ हामीले न्युट्रल र फेजमा चाहिँ यो इन्डिकेटरको वायरको कनेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले न्युट्रल फेजको वायरको कनेक्सन गऱ्यौँ। र अब हामी यो वायरलाई यो हाम्रो जुन स्विचहरू छन्, वान वे स्विच र टु वे स्विच छ, त्यो टु वे स्विच र वान वे स्विचमा चाहिँ हामी यसको कनेक्सन गर्नेछौँ। एउटा वायरको कनेक्सन हामी यो हाम्रो टु वे स्विचको बिचको पोइन्टमा दिनेछौँ। यो हाम्रो लेफ्ट राइट राउन्डिङ गर्ने पोइन्ट हुन्छ। मही चाहिँ बनाउने बेला जुन हाम्रो मोटर चाहिँ उल्टा सुल्टा घुम्छ, त्यसैले गर्दा यसको बिचको पोइन्टमा हामीले यसको कनेक्सन दिनुपर्ने हुन्छ। र एउटा वायरलाई चाहिँ हामीले वान वे स्विचको एकापट्टिको पोइन्टमा दिनुपर्ने हुन्छ, अर्कोपट्टिको पोइन्ट चाहिँ हाम्रो मोटरमा गएको हुन्छ डाइरेक्ट। ल हेर्नुहोस्, मैले यो मेन लिडको वायरको कनेक्सन गरिरहेको छु र मैले स्विचमा यसको कनेक्सन गरिसकेँ र यो अरू पोइन्टहरूको पनि स्क्रुहरू कस्दैछु। म कहिलेकाहीँ यो पोइन्टहरूको स्क्रुहरू पनि ढिलो भएको हुन्छ। र अब हामी जुन यो मेन लिड छ, यो मेन लिडलाई एकपल्ट लाइनमा हालेर चेक गर्नेछौँ। ल हेर्नुहोस्, मैले यसको स्विचलाई अन गर्दैछु र यो चलिसक्यो। हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो मदानी मसिन चाहिँ चलिरहेको छ, मही बनाउने मसिन चलिरहेको छ। र अब म यसलाई फिटिङ गरेर एकपल्ट हजुरहरूलाई फिटिङ गरिसकेपछि फेरि म चलाएर देखाउने छु। ल हेर्नुहोस्, यसको कनेक्सन हामीले गरिसक्यौँ र अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। जो हाम्रो स्क्रु कस्ने प्वालहरू छ, यो कहिलेकाहीँ हाम्रो घुम्यो भनेपछि यो प्वालहरू चाहिँ बाहिरको जुन कभर छ, यो कभर चाहिँ ठिक्क प्वालमा तिनै स्क्रु कस्ने प्वालहरू ठिक्कै साइजमा नआयो भने यो जुन कभर छ, यो कभरलाई हामीले घुमाएर पहिला सेट गर्नुपर्ने हुन्छ। मोटरको र कभरको प्वालहरू बराबर ठाउँमा बसेको छैन भने यो माथिको कभरलाई हामीले घुमाएर सेट गर्नुपर्ने हुन्छ। चारैतिर हामीले यो घुमाएर हेर्नुपर्ने हुन्छ, यसरी सेट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो यो मोटरको र बाहिरको जुन कभरको प्वालहरू नमिलेमा हाम्रो एक ठाउँमा दुई ठाउँमा स्क्रु लाग्छ र अर्को तेस्रो ठाउँमा चाहिँ प्वाल भेटिँदैन, नभए एउटै ठाउँमा स्क्रु लाग्छ र दुईटा प्वालहरू भेटिँदैनन्। अब त्यसैमा हुन्छ, तर त्यो बाहिरको जुन कभर छ, कभर चाहिँ घुमेको हुनाले चाहिँ त्यो चाहिँ आफ्नो सेन्टरमा बसेको हुँदैन। त्यसैले पहिला चाहिँ हामीले कभरलाई सेट गरेर तिनटै प्वाल देखिने गरी त्यसपछि चाहिँ हामीले स्क्रु कस्नुपर्ने हुन्छ। र मैले अब यसलाई सेट गरिसकेँ र म अब यसको स्क्रुहरू कसिरहेको छु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कस्दैछु र स्क्रुहरू हामीले कसिसक्यो भने त्यसपछि म हजुरहरूलाई यो मदानी मसिनलाई, हाम्रो मही बनाउने मसिनलाई चाहिँ लाइनमा हालेर म चलाएर देखाउने छु। र अहिले हामी चाहिँ यसको स्क्रुहरू कसिरहेका छौँ। ल हेर्नुहोस्, यसको स्क्रुलाई हामीले टाइट गरेर कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको स्क्रुहरूलाई चाहिँ हामीले टाइट गरिसक्यौँ र अब हामी यो स्क्रुलाई फेरि चेक गरेर टाइट गर्दैछौँ। र अब म यसलाई एकपल्ट लाइनमा हालेर म हजुरहरूलाई चलाएर देखाउँछु। मैले यसको लिडलाई लाइनमा हालेँ। अहिले चाहिँ यसको इन्डिकेटर जोरले बलिरहेको छ, अघि नै चाहिँ डिम बलिरहेको थियो। र अब हामी यसको स्विचलाई अन गर्दैछौँ।
ल हेर्नुहोस्, हाम्रो यो मदानी मसिन चलिसक्यो र हाम्रो यो मदानी मसिनको मेन लिड खराब भइरहेको थियो र यो मेन लिड हामीले चेन्ज गऱ्यौँ र यो चलिसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।